हेलो साथीहरू, गुड मर्निङ। आज फेरि पनि तपाईँहरूसँग आज म एउटा सानो ब्लग लिएर आएको छु। त्यो चाहिँ के भन्दा नि, अरू बेला चाहिँ म एक्लै हुन्थेँ हो घरमा, नानी स्कुल गइसकेपछि एक्लै हुन्थेँ। तर आज मेरोमा एकदम मेरो गेस्ट आउनु भएको छ। म गेस्ट तपाईँलाई देखाउँदैछु है। ऊ चाहिँ उहाँ चाहिँ मेरो गेस्ट हुनुहुन्छ हो। कति दिन बादमा आज आएको नि त, आउँदै आउँदैन थियो हो। अस्ति चाहिँ मैले कराएर खेलाइदिएको थिएँ कि, मलाई झटरा हान्यो नि त कराएको, खाना कम्ती भयो भनेर कि, त्यहाँदेखि चाहिँ आएको थिएन। आज आएको थियो कि हेर्नु न, यस्तो हालत भएर आइरहेको छ मेरो गेस्ट। चिया खानु आएको अरे हौ आज मेरो घरमा। फोनमा बोल्दैछ हौ। ए हेलो साथीहरू, गुड मर्निङ पनि भन्दैछ हौ। फोनमा बोल्देऊ, फोनमा। बच्चिँदै खुसी हुँदै भएको हेर्नु, यस्तो त रहर हुन्छ भनेपछि त। हेर्नु न मेरो साथी गेस्ट आज कति दिन बाद आएको कि। अन्त चाहिँ यसरी तैँले त भिडियो गर्छस् त भिडियो गर्न अरे कि। अन्त मैले ल बस पर्खी म चिया बनाइदिन्छु, अन्त भिडियो बनाउँछु ल भने कि। अरे म भिडियो बनाउँछु भने कसले भन्यो, कसले उसले बोलेको बास फोनमा बोलेको अरे हौ। भयो भयो, बुझ्यो बुझ्यो साथीहरूले बुझ्यो। मेरोमा चाहिँ चिया खानु आउँछ नि त अहिले। अस्तितिर त चिया खानाहरू पनि खानु आउँथ्यो कि। अन्त मैले चाहिँ रिसले नआइज भनेर चाहिँ खेदाइदिएको थिएँ नि त। आज कति दिन बादमा आएछ कि, अन्त चिया दिनु पऱ्यो भनेर एक्लै भएर अस्तिर म एक्लै हुन्थेँ, आज पनि एक्लै छु त माया लाग्यो नि त। कसले पनि चिया दिएन मलाई, चिया दिए भने कि। अन्त चाहिँ चिया खाने अरे, म उसलाई चाहिँ चिया बनाएर दिँदैछु। चिया खाने? चिया पर मोटीकोमा खाइनस्, मोटीकोमा खाइनस्। पर मोटीले चिया दिएन। म चाहिँ मोटी छु कि, म चाहिँ नि ड्राइभर नि मोटी अरे हो। अन्त पल्लो घरको दिदी हुनुहुन्छ कि मोटी, ऊ चाहिँ मोटी अरे हो। अन्त म चाहिँ ड्राइभर नि मोटी भन्छ। म के अरे म? तिमी राम्रै देख्यौ, राम्रै देखेँ अरे उसलाई। के अरे कसले बुझ्ने हो उसको भाषा? उहाँ चाहिँ एकदम भाग ऊ के हो कि भन्नु, बुद्धिमानी हो नि। घर चाहिँ आगो जलाएर ध्वंस पार्ने मान्छेमै हुनुहुन्छ। अहिले चाहिँ झोपमा त्यो पनि एसएलसीको दिदीबहिनी अब काकीहरूले गएर चाहिँ सानो कठेरो बनाइदिनु भएको छ। अहिले चाहिँ त्यहीँ बस्नुहुन्छ। त्यो पनि बेलुका आउँछ भन्छ हो, यस्तो भक्कु खाएर सुत्छ है। पर्ख म चिया दिन्छु ल। चिया खाएर कहाँ जाने, चिया खाएर कहाँ जाने? यस्तो छ मेरो साथीहरू चाहिँ, पैसा कमाएर भक्कु मात्रै हिँड्छ भन्दैछ। यस्तोको त सोचाइ छ नि त। रहर हेर्नु न, रहर मात्ने रहर। यस्ता छन् मस्केको हेर्नु नि ल, के भन्नु। आजको मेरो गेस्टको लागि चाहिँ म चाहिँ अब चिया पकाउँदैछु हो। बिचरा चिया कसले पनि दिएन अरे नि त, नभए मेरो अस्ति कति भइसक्यो आएको थिएन कि, मैले कराएको देखेँ। त्यहाँदेखि चाहिँ आज आएर चाहिँ कसले पनि चिया दिएन अरे, परको मोटीले पनि दिएन अरे। अन्त चाहिँ मलाई चिया दिएन अरे हो। अन्त अब चिया दिन्छु उसको लागि चाहिँ। चिया दिएर चाहिँ फेरि कता जान्छ, उसको बेहोरा अलिक ठिक छैन नि त, हात लगाइहाल्छ अब लाटालुटीहरूलाई होइन। जति नै गऱ्यो उनीहरूले बुझ्ने त होइन। सो म उनीहरूको लागि चिया बनाउँदैछु, उसको लागि म चिया बनाउँदैछु। अरू बेला चाहिँ साथीहरू, किनभने सबैजना नानीहरू पनि स्कुल गइहाल्छ, अन्त हस्बेन्ड पनि ड्युटी जानुहुन्छ गाडी कुदाएर होइन। अन्त चाहिँ म एक्लै हुन्छु, म पनि प्रायः काम छ भने चाहिँ घरमा बसेको बेलामा चाहिँ एक्लै हुन्छु नि त। त्यति बेला चाहिँ मेरो साथी को को हुन्छ तपाईँलाई देखाउँछु ल। यहाँ हुनुहुन्छ मेरो साथी, यही हो। तर यसले त घरिघरि त दिमाग खराब पार्छ त, नानीहरू टोकिदिन्छ कि।
हेर्नु न चिया पकाएको लागि चाहिँ बढार्दो रहेछ ऊ, चिया पकाएको अरे मलाई चाहिँ। ऊ चाहिँ फेरि यस्तो बाठो छ कि ऊ म जो अहिले बाहिर देखाएँ नि मैले, मेरो साथी, ऊ चाहिँ अब प्रायः अब घरमा आयो भने नि बढार कुरार गर्नु यताउता गर्नु थालिहाल्छ। पहिला चाहिँ मैले अरू काम पनि गर्थेँ कि भाँडासाँडा मलिदिनु मलाई गर्थेँ कि, तर अचेल चाहिँ मलाई पुरा चिक्सेको लाग्छ उसँग चाहिँ। यस्तो मैला भरे पहिला सफा थियो, अझ मैला भएर हिँड्छ नि त, बुढा पुरा झाडु साडु ल्याएर लिएर कुचो सुचो बनाउनु थालिहाल्छ। उसलाई पनि याद छ कि मैले काम गरेँ भने चाहिँ चिया पाउँछु, खाना पाउँछु, नभए चाहिँ पाउँदिनँ भन्ने यस्तो वालाहरूको यस्तो दिमाग चाहिँ खतरा हुन्छ। तर हाम्रो बुद्धिमानी मान्छेहरू चाहिँ जाँगर छैन, खालि हात जोड्नु मात्रै खोज्छ, कहाँबाट हुन्छ होइन। हेर्नु न मैले चिया लिएर आएको कि, अन्त यसो गर्नुपर्ने अरे उसलाई हो, कहाँबाट देखेको उसलाई कुनि, तातो भयो अरे। यस्तो छ बाठो, कुकुरलाई बोलाएको हेर्नु नि, उसको फेभरेट कुकुर थियो कि मारिदियो नि त बाँदरले टोकेर कि। के भन्छ भन्छ बुझे पो, म त बुझ्दिनँ। म त हतार काम गर्दै थिएँ साथी हो, र अहिले फेरि हाम्रो एसएसजीको दिदी बहिनीहरूले मेरो साइन चाहियो अरे भनेर चाहिँ हो। अन्त म त साइन गर्नलाई ह्याप्पी ह्याप ह्याप भएर चाहिँ उकालो कुद्दैछु, अब साइन गर्नु पऱ्यो अरे हो। अन्त चाहिँ साइन गरेर फेरि झर्नु पर्ने छ, आफ्नै काम पनि गर्नुपर्ने छ। अब आजसम्म त म ट्रेनिङहरू केही पनि गएको छुइनँ, केही कामहरू पनि गरेको छुइनँ, घरमै छु होइन। घरको काम तुरिहाल्नु पऱ्यो भनेको। यस्तो हेर्नु न मेरो सिक्ने चल्ने, ब्याङ्कमा काम गर्ने मान्छे छु म, अन्त सानोतिनो मान्छे हो म भन्दै उकालो हिँड्दैछु म चाहिँ हो। आएर पर्खिरहनु भएको छ अरे मलाई, अन्त गरिदिनु न भनेको होइन अरे, ब्यागमा पक्रियो भने भन्छ हो। अब चाहिँ मोटो मान्छे हिँड्नु साह्रो पर्ला भइसकिसक्यो, के गर्नु, यस्तै छ, हिँड्ने डुल्ने कुद्ने मात्रै काम छ मेरो चाहिँ साथी हो। साथी हो 2 दिन चाहिँ म घरमा बसेको, कहीँ नगइकन घरकै मात्रै काम गर्नु पऱ्यो भनेर आमाको छैन फेरि हो के घरमा बसेर घरको काम गर्नु पनि पाउँदैन। मिठो के गर्नु आयो मक मक भनेर यो फुल पो बनाएको रहेछ। ऊ पर चाहिँ काँक्रा ल्यायो, काँक्रामा थाङ्रा हाल्नुहुँदो रहेछ काँक्रामा। हाम्रो यतिखेर चाहिँ साथी हो काँक्रा पनि निस्किसक्यो, तर 300 रुपियाँ केजी अरे। आमामामा, कसैको चाहिँ भर्खर यत्रो हुँदैछ, बिरुवा कसैको चाहिँ काँक्रा निकालेर यति बेला फर्स्ट निकाल्ने काँक्राको चाहिँ दामी भाउ पाउँछ नि त। निकालिसकेछ हो दोकानमा, भरे कसरी केजी भनेको 300 अरे। माथि हो है मासुको दाम काँक्रा पनि साथी हो यता त। साथी मैले चाहिँ नि मलाई चाहिँ कस्तो काँक्रा खानु मन लागेको थियो नि त हो। अन्त चाहिँ मैले चाहिँ काँक्रा सोधेको त 300 रुपियाँ केजी अरे कि। अन्त मैले चाहिँ अन्त बुढोलाई फोन गरेर चाहिँ सिलगढीको खिरा ल्याएँ कि बरु, ए सिलगढी खिरा चाहिँ बरु 40 रुपियाँमा चाहिँ 1 केजी अरे, डबल ट्रिपल रहेछ नि हौ। ट्रिपल पनि कहाँ, आमामा कति यहाँनिर 300 रुपियाँ केजीमा यो 40 रुपियाँ खिरा त टेस्ट एउटै लाग्यो होइन। दोकानमा देख्दाखेरि कस्तो खानु मन लाग्यो, सोधेको 300 रुपियाँ भन्यो। अनि त्यसमा मैले मेरो बुढो चाहिँ सिलगढी हुनुहुन्थ्यो नि त, सिलगढीमा जानुभएको थियो। अन्त मलाई काँक्रा ल्याइदिनु ल भने त काँक्रा ल्याउनु बस्यो नि, शान्ति भयो। अब कस्तो खानु मन लाग्छ नि त अब होइन, सिजनको फलफुलहरू। अन्त खिरा खाएर चाहिँ मैले काँक्राको उयो गरेर चाहिँ अब, तर मलाई टेस्ट त एउटै लाग्यो, एउटा अब त्यो खानु मन लागेको बेला खिरा भए पनि त खानु पाएँ नि त होइन। सो 300 रुपियाँ केजीको काँक्रा को कसले खाँदैछ, यो 40 रुपियाँको खिरामा चाहिँ तपाईँहरू के डिफ्रेन्ट पाउनुहुन्छ साथीहरूले भन्नुहोस् है मलाई। म चाहिँ केही डिफ्रेन्ट लागेन,